तुतनखामुनको खजानाभित्र पुरातात्विकविदहरूलाई ३,००० भन्दा पनि धेरै वस्तुहरू भेटेका थिए। तीमध्ये हिरा जवाहरातले भरिएका बाक्साहरू र सुनले लतपतेका सामानहरू पनि भेटिएका थिए। यद्यपि यो अनमोल खजानाको कुनै मूल्य नै छैन, तर पनि यदि यसको अनुमान लगाइयो भने यसको मूल्य $2 बिलियन अर्थात् 25,000 करोड रुपियाँ भन्दा पनि बढी हुन सक्छ। रहस्य टिभी नेपालको अर्को भिडियोमा फेरि स्वागत छ। साथीहरू, यो सारा खजाना किङ तुतनखामुनको मम्मीलाई भ्याली अफ the किङ्समा जमिनबाट धेरै फुट तल एउटा गुप्त चिहानमा गाडिएको थियो। उनको टुमलाई अर्थात् चिहानलाई 1922मा पुरातात्विकविद हावर्ड कार्टरले भेटाएका थिए। अब जानौं किङ तुतनखामुनको चिहानबाट भेटिएका 17 त्यस्ता वस्तुहरूबारे जसबाट किङको शाही जीवनशैलीको अन्दाजा लगाउन सकिन्छ। नम्बर 17, तुतनखामुनको मम्मीलाई जब पहिलो पटक स्क्यान गरियो तब बाँधिएको पट्टीहरूको बीचमा दुई खन्जर पाइए। एउटा फलामबाट बनेको थियो भने अर्को सुनबाट। फलामबाट बनेको खन्जर तुतनखामुनको दायाँ फिलामा बाँधिएको थियो। यसको विशेष कुरा के थियो भने यो सामान्य आइरनबाट बनाएको थिएन, यसलाई उल्काको मेटोराइटबाट निकालेको आइरनबाट बनेको थियो। यसले यो खन्जरको उत्पत्ति हाम्रो पृथ्वीको होइन भन्यो भने यो गलत हुने छैन। यो समयमा यति अनमोल र आदित्य वस्तु केवल किङ तुतनखामुन जस्तै शासकले मात्र बनाउन सक्थे। नम्बर 16, किङ तुतनखामुनको टुमबाट बरामद गरिएको डेथ मास्क सायद यहाँबाट भेटेको सबैभन्दा प्रसिद्ध खजाना हो। यो शाही मास्क ठूलो सावधानी र सफाईका साथ बनाइएको थियो, जसलाई किङ तुतनखामुनले आफ्नो शासनकालमा लगाउने गर्थे र मृत्युपछि उनको कफिनमाथिबाट राखिएको थियो। पुरै सुनबाट बनेको 21 इन्च लामो यस मास्कमा अमूल्य नयाँ ढुङ्गाहरूको प्रयोग गरिएको थियो। त्यस्तै यसमा किङको आँखाहरू ओब्सिडियम र क्वार्टज ढुङ्गाबाट बनाएको थियो। ओब्सिडियन यस्तो ढुङ्गा हो जुन ज्वालामुखीको म्याग्माबाट बन्ने गर्छ। यो मास्क दुईवटा सुनका पातालाई जोडेर बनाइएको थियो, जसको कुल वजन 10 किलोको थियो। नम्बर 15, प्राचीन मिश्री राजा आफ्नो समयमा टाइम पास गर्नको लागि बोर्ड गेमहरू पनि खेल्ने गर्थे। तुतनखामुनको खजानाभित्र 4वटा बोर्ड गेम पाइएको थियो। खेलका गोटीहरू प्राय हात्तीको दाँतबाट बनाएका थिए, तर यी खेलहरू कसरी खेलिन्थे भन्ने कुरा आजसम्म कसैलाई पनि थाहा छैन। नम्बर 14, टुमको भित्रबाट एउटा पुतला पनि भेटेको थियो जसका हात काटिएका थिए। सुरुमा बुझिँदैन थियो कि यो पुतला कसले र किन बनाएको थियो भनेर र यसको हात किन काटियो। पछि थाहा भयो कि यो किङ तुतनखामुनको शरीरको हुबहु प्रतिरूप थियो। यसलाई राजाले लाउने कपडामा पहिले लगाएर परीक्षण गरिन्थ्यो कि कपडा ठिकसँग बसेको छ कि छैन। किङ तुतनखामुनको आलमारीमा 12वटा शाही पोसाक र दर्जनभन्दा बढी स्यान्डल र असङ्ख्य कपडाहरू थिए। नम्बर 13, तुतनखामुनको मम्मीलाई सुनबाट बनेको स्यान्डल लगाएर दफन गरेको थियो। 11.6 इन्चको लामो यी स्यान्डलहरूलाई पुरै सुनको पाताबाट हामरले प्रेस गरेर बनाएको थियो। विज्ञहरूको भनाइअनुसार यी सुनका स्यान्डलहरू तुतनखामुनले आफ्नो जीवनमा कहिले लगाएका थिएनन्, बरु विशेष रूपमा उनको मम्मीलाई लगाइदिनका लागि मात्र बनाएको थियो। नम्बर 12, किङ तुतनखामुनको मम्मीलाई 3वटा फरक फरक कफिनमा राखेको थियो, जसको कुल वजन 1250 किलो थियो। यी कफिनहरूमा उनको शाही छडी र चाबुक पनि राखेका थिए। यी कफिनहरूको अधिकांश भाग सुनबाट बनेको थियो। सबैभन्दा बाहिरी कफिन काठको थियो, जसको माथि सुनको तह चढाइएको थियो, जबकि सबैभन्दा भित्री कफिन पुरै सुनबाट बनेको थियो, जसको भित्री किङको मम्मीलाई विशेष लिनको कपडाबाट लपेटेको थियो। नम्बर 11, किङ टुमबाट दुईवटा शाही सिंहासन पनि भेटेका थिए। एउटा सिंहासनलाई एबोनी भनिने विशेष काठबाट बनाइएको थियो। यो यस्तो काठ हो जसलाई पानीमा हाल्दा बिग्रिँदैन र पालिस गर्दा ऐना जस्तै चम्किन्छ। अर्को सुनको सिंहासन थियो जसलाई गोल्डन थ्रोन भनिन्थ्यो। यसमा किङ र उनकी रानीलाई चित्रमा सजाइएको थियो। यसमा रानीलाई राजाको शरीरमा कुनै पर्फ्युम दल्दै गरेको जस्तो देखिन्छ। नम्बर 10, तुतनखामुनको टुमबाट हावर्ड कार्टरलाई 6वटा रथ अर्थात् चेरियट्स पनि भेटिएका थिए। तीमध्ये दुईवटा स्टेट चेरियट्स जस्ता देखिन्थे जसमा छाना पनि थियो। यो चेरियट्समा विदेशी कैदीहरूको चित्र दायाँपट्टि बनाएका थिए भने अर्को बायाँपट्टि धार्मिक चित्रहरू पनि बनाएका थिए। तिनमा सूर्य देवताको चित्र पनि थियो जसलाई मिश्रीहरूले आफ्नो रक्षक मान्थे। नम्बर 9, दुनियाँको सबैभन्दा पुरानो बाँसुरी पनि तुतनखामुनको टुममै भेटिएको थियो। पुरातात्विकविदहरूलाई दुई बाँसुरी भेटेका थिए, जसमा एउटा चाँदीको र अर्को पित्तलको, जसमा सुनको तह चढाइएको थियो। बाँसुरीलाई 1939मा प्रसिद्ध जादुगर जेम्स टाफरले बजाएका पनि थिए। नम्बर 8, प्राचीन मिश्रहरूले जौकालको आकृतिवाला देवता एनुबिसलाई राजा रानीको मम्मीको रक्षक मान्थे। किङ तुतनखामुनको मकबराबाट पनि काठ र सुनबाट बनेको एनुबिसको पुतला भेटिएको थियो। नम्बर 7, मकबराको भित्तामा बनाएका चित्रहरू पनि कुनै खजाना भन्दा कम छैनन्। हजारौं वर्ष अघि बनाएका यी चित्रहरू अझै मौलिक रङमै भेटिन्छन्। यी चित्रहरूमा किङ तुतनखामुनलाई मृत्यु पश्चात देवता ओसिरिससँग भेटाएका रूपमा देखाइएको छ। नम्बर 6, यो काठको बक्सा जसलाई हात्तीको दाँतले सजाइएको थियो।
किङ तुतनखामुनको टुमबाट भेटेको थियो। यसमा चित्रहरू उत्तीर्ण गरेका थिए, तर यसको प्रयोग के का लागि गरिएको थियो भन्ने कुरा अझै थाहा छैन। नम्बर 5, यो कप आलाबास्टर ढुङ्गाको एउटै ढुङ्गाबाट बनाएको थियो। यसको आकार सेतो लोटस फुल जस्तो छ। यसमा लेखेको थियो, राजालाई हजारौं वर्षको आयु प्राप्त होस्। नम्बर 4, किङ तुतनखामुनले आफ्नो सौन्दर्य सामग्री राख्ने 4वटा जार प्रयोग गर्थे। यी पनि आलाबास्टरको कुनै टुक्राबाट बनाएका थिए। जारको ढक्कनमा सिंहको मूर्ति थियो भने तलतिर शत्रुहरूको मूर्ति दबाइएका थिए। नम्बर 3, उनको खजानाभित्र एउटा खाट पनि भेटेको थियो। यो खाट काठबाट बनेको थियो, तर सुनको तह चढाइएको थियो। यसको आकार गाईको जस्तो थियो। प्राचीन मिश्रमा गाईलाई प्रेम र उर्वरता दिने देवीसम्म सम्बोधित गरिन्थ्यो। नम्बर 2, प्राचीन मिश्रमा हिप्पोपोटेमसको शिकार विशेष रूपमा गरिन्थ्यो। तुतनखामुनको मकबराबाट एउटा सानो मूर्ति भेटेको थियो, जसमा उनलाई भालुको सहायताले हिप्पो शिकार गरेको देखाइएको छ। नम्बर 1, तुतनखामुनको खजानाभित्र 18वटा साना साना काठका डुङ्गा पनि भेटेका थिए। यी डुङ्गाहरू यति सफाइका साथ बनाएका थिए कि साँच्चीकै पानीमा पनि चलाउन सकिन्थ्यो। यी डुङ्गाहरूमा कपडाका साना साना पालहरू पनि थिए। विज्ञहरूको भनाइ अनुसार यी डुङ्गाहरू किङ तुतनखामुनको परलोक यात्रालाई सजिलो बनाउनको लागि दफन गरेका थिए। आज रहस्य टिभी नेपालको यो भिडियो तपाईहरुलाई मन पर्यो। तपाईहरुको प्रेमपूर्ण कमेन्टको आशा गर्दै अर्को शानदार भिडियोमा भेटौँला। धन्यवाद एन्ड गुड बाई।